सम्पूर्णमा नमस्कार दर्शकवृन्द, लोकसभा चुनावको इतिहासमा सम्भवतः पहाडमा यो पहिलो पटक हुनुपर्छ। भोट दिएर पनि जनतासँग नतिजाको निम्ति न धेर चासो छ, न आशा र न उत्सुकता नै हो। केही राजनीतिक दल र नेताहरू बडो व्यग्रताको साथ 4 जुनको प्रतीक्षामा छन्। निसन्देह चुनावी हारजितले दिने नाफा र घाटाको हिसाब किताब मिलाउन व्यस्त होलान् यतिखेर ती सम्बन्धित दल र नेताहरू। तर आम मतदाताहरूको निम्ति यो चुनाव क्षणिक माया मोहको माखेजालो सिवाय अरू केही पनि होइन, जुन कुराको प्रमाण त निराशाजनक भोट प्रतिशतले पनि दिइसकेको छ। बितेका चुनावहरूको तुलनामा पहाड र गोर्खाप्रति भाजपाको दृष्टिकोण अत्यन्तै निराशाजनक रह्यो। यसपटक मुद्दा मेनिफेस्टोबाट निस्कियो। भाजपाका कुनै हेभीवेट नेता पहाड चढेनन्। यहाँसम्म कि भोट माग्नलाई यसपटक त आश्वासनको प्रस्ताव धरी पेश गरिएन। राज्यका टीएमसीले लोकसभा जस्तो एउटा महत् चुनावमा पनि सामान्य बेला भनिरहने, अलापिरहने विकासकै भरमा भोट माग्यो। यो क्रियाकलापले स्पष्ट हुन्छ, पहाडलाई दिन केन्द्र अनि राज्य दुवैसँग केही पनि छैन। राजनीतिक दल र नेताहरू केन्द्र र राज्य अघि लम्पसार परेको यो पहिलोचोटि थिएन। जति नै लत्याइए पनि, जति नै दुत्कारिए पनि हामी थाङ्ग्रो बिना उभिन सक्दैनौँ भन्ने जुन क्लियर पिक्चर देखियो त्यो चाहिँ लम्पसारवादको पराकाष्ठा हो। विगत 3वटा संसदीय काल व्यर्थै गएपछि यसचोटि पहाडले वैकल्पिक मार्ग निर्माण गर्लान् यस्तो लागेको थियो। तर चुनावधि जुन परिदृश्य देखियो यसले त भविष्यमा पनि विकल्पको बाटो बन्न सक्ने आशा सम्भावनाको अन्त गरिदिएको छ। यस लोकसभा चुनावमा नागाल्यान्डका नागा समुदायहरूले लोकतान्त्रिक ढङ्गमा शान्तिपूर्ण तर अति नै प्रभावी तरिकाले विद्रोहको एउटा अचम्म लाग्दो उदाहरण प्रस्तुत गर्यो। पूर्वी नागाल्यान्डका बासिन्दाहरू आफ्नो अलग राज्यको निम्ति आन्दोलन गरिरहेका छन्। अलग राज्यका मागमा 6वटा जिल्लाका 4 लाख मतदाताहरूले एक निर्णयमा एक साथ भोट बहिष्कार गरे। मतदान केन्द्रमा मतदान कर्मीहरूले 9 घण्टासम्म प्रतीक्षा गरिरहे, तर एकैजना पनि मतदाता मतदान केन्द्रसम्म भोट हाल्न गएनन्। आम जनता छोडेर त क्षेत्रमा भएका क्षेत्रका 20 जना विधायकहरूले पनि आफ्नो मतदान गरेनन्। गोर्खा समुदायलाई झैँ नागाहरूलाई पनि केन्द्रले आश्वासन दिएको छ। अहिले उनीहरू भन्दैछन्, केन्द्रले आफ्नो वादा निभाएनन्, अब सङ्घर्षको जिम्मेवारी हाम्रो हो। वर्ष 2010मा गठन भएको Nagaland People's Organisation Frontier Nagaland क्षेत्र नामले एउटा अलग राज्यको माग गरिरहेका छन्। मूलधारका समाचार च्यानलहरूले यो खबरलाई उस्तो चर्चामा ल्याएनन्, तर खबरका अन्य स्रोतहरूमा नागा समुदायको यो बगावत सनसनी बन्यो। आफ्नो मागप्रति, माटोप्रति नागाहरू कति समर्पित छ, कति प्रतिबद्ध छ भनेर पुरा देश, देशवासी र सरकारसम्म पनि स्पष्ट सन्देश पुग्यो। भोट बहिष्कार पहाडको पनि एउटा पुरानो प्रथा हो। विभिन्न कालमा भिन्न भिन्न चुनावहरूमा रित्तो ब्यालेट बक्स फर्काएको इतिहास भए पनि सम्पूर्ण मतदाताहरूको निर्णय एक समान नहुँदा बहिष्कारको प्रभाव निष्फल बन्यो। निष्फल मात्र बनेन, बरु उल्टै भोट बहिष्कारको परिणाम अझ घातक रह्यो। यद्यपि गोर्खा समुदाय आफ्नो मागलाई लिएर इमान्दार छन्, सत्ता र चौकीको सबै भोगी मात्र छैनन् भन्ने स्पष्ट सन्देश सरकार प्रशासन समक्ष पुगेको हो। इमान्दार नेतृत्व र इमान्दार जनताको यही गुणको कारण 100 वर्षको अवधिसम्म गोर्खाहरूले लडेको सङ्घर्षको धारमा खिया लाग्न पाएनन्। दुःखद कुरा, बितेको यही 1-1.5 दशकले पुरा एक शताब्दीको मेहनतमाथि पानी खनाइदिने कार्य गरेको छ। अब अहिले आएर एउटा जोखिमयुक्त भविष्य अनि अगाडि छ विकराल भँगालो, जहाँबाट सुनसान अन्धकार सिवाय अरू केही पनि देखिँदैन। चुनावी वादा आश्वासनको भर परेर वर्षौं बिताएपछि समस्या र समाधान बीच दूरी अझ तन्किएर गइरहेको छ। चुनाव मात्र औपचारिकता बनेर गएको अबको स्थितिमा भोट जिताएर नै सरकारले बैतरणी पार गरौला भन्ने आशा भ्रम मात्र हुन्। यति हुँदाहुँदै पनि चुनावी नतिजाको प्रतीक्षा सबैलाई छ, किनकि लोकसभाको एक आसनले पनि सरकार गठनमा मात्र होइन, सरकारले शासन व्यवस्थामा लिने प्रत्येक निर्णयमा ठूलो भूमिका खेल्ने गर्दछ। राजनीतिक दल र नेताहरूको निम्ति चुनावी नतिजा अति नै महत्त्वपूर्ण हुन्, तर कुनै दलको जित र हार पहाडवासीले अहिलेसम्म गरेको प्रतीक्षाको अन्त भने होइन, बरु नतिजा घोषित भइसकेपछिको समय त्यो धेर महत्त्वपूर्ण छ। अघिल्लो 3 संसदीय काल आशै आशमा बस्दा शून्य मात्र हात लागेपछि के अबको पालो हाम्रो नेतृत्वहरूले पनि सरकारले आफ्नो वादा निभाएनन्, अब सङ्घर्षको जिम्मेवारी हाम्रो हो भन्ने के हिम्मत देखाउलान्?